यो बाँकेको राप्तीसोनारी गाउँपालिका वडा नम्बर 3 मा रहेको कमैया टोल नजिकैको राप्ती नदी हो। यहाँ कृतिम घटना अभ्यास सञ्चालन कार्यविधि 2083 अनुसार नमुना अभ्यास भइरहेको छ, जुन योभन्दा अगाडि कृतिम घटना अभ्यास हुने गरिए पनि कृतिम घटना अभ्यास सञ्चालन कार्यविधि बनेर आइसकेपछिको यो देशभरिमै पहिलो अभ्यास यहाँ गर्न लागि छ। यसभन्दा अगाडि यो कार्यविधि बनेको थिएन भने 2083 साल वैशाख 30 गते यो कार्यविधि बनेको छ र उक्त कार्यविधि अनुसार यहाँ राप्ती नदीमा पहिलोचोटि एपिएफले उद्धार को अभ्यास गर्दैछ। यो हेर्नका लागि स्थानीयहरूको उपस्थिति पनि छ। सबैभन्दा पहिला साइरन बज्छ, त्यसपछि एपिएफबाट एकजनाले माइकिङ गर्नुहुन्छ यहाँ कृतिम घटना अभ्यास हुन लागेको बारेमा।
पनि राम्ररी हामीले मेहनत गर्नुपर्ने, तयारी गर्नुपर्ने देखिन्छ।
र त्यसपछि भने केही व्यक्तिहरू स्थानीय जसरी बाढीमा फस्छन् माछा मार्न जानका लागि त्यसरी अभ्यास गरिरहनु भएको छ। त्यसरी उहाँले नदीमा डुबिरहेको एक्टिङ गर्नुहुन्छ। स्थानीयहरू रमाइलो मानी मानी हेरिरहेका थिए भने उनीहरूले यो सिक्ने अवसर पनि पाएका छन् कसरी उद्धार गर्ने भनेर। घरेलु सिपबाट पनि यो उद्धारका कामहरू गर्न सकिन्छ भन्ने देखाइएको छ। नदीमा फँसेका स्थानीयहरूलाई विभिन्न चरणमा उद्धार गर्ने गरिन्छ। यो पहिलो चरण अन्तर्गत डोरी फ्याँकेर उनलाई उद्धार गरिएको छ र यो दोस्रो अभ्यासमा नदीमा डुबिरहेका व्यक्तिलाई एकजना व्यक्ति गएर उनलाई नदीको किनारासम्म लिएर आउने यो अर्को अभ्यास पनि गरियो भने एउटा व्यक्तिले उद्धार गर्न नसक्ने अवस्थामा समूहमा गएर राफ्टिङ मार्फत गएर कसरी उद्धार गर्ने भनेर अर्को अभ्यास पनि गरिएको छ।
अहिले परेन।
यो उद्धार गर्दा गर्दै राप्ती नदी पारी केही मान्छेहरू जङ्गलमा दाउरा खोज्न गएको बेलामा त्यो अवस्थामा त्यहाँ हराइरहेको अवस्थामा फेला परेका छन् र उनीहरूलाई पनि कसरी उद्धार गर्छ भनेर यो उद्धार गरेर देखाइएको छ, यो अभ्यास गरेर देखाइएको छ। र यो अभ्यास हेर्नका लागि स्थानीयहरू मात्रै होइन, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू पनि उपस्थित हुनुहुन्थ्यो। रेड क्रस, सिआरएस, एसडिएफ लगायतका विभिन्न सङ्घ संस्थाको यहाँ उपस्थिति रहेको थियो। यति मात्रै होइन, घाइतेहरूको उद्धार कसरी गर्ने, उपचार कसरी गर्ने, प्राथमिक उपचार गरेर उनीहरूलाई एम्बुलेन्स मार्फत अस्पतालसम्म कसरी पुर्याउन सकिन्छ भनेर रेड क्रसले यहाँनिर यो अभ्यास गरिरहेको छ।
उता सशस्त्रले ल्याउनु भएको छ नि मान्छे बोकेर, उहाँलाई उहाँसम्म लानु पऱ्यो कि एम्बुलेन्स यहाँ आउन सक्दैन। कसैले भन्नु न सहयोग, ए साथीहरू तपाईँहरू भनिदिनु न एउटा स्ट्रेचर कोही जानु न गाउँले साथीहरू। सर स्ट्रेचर पठाइदिनु न त। छैन। आयो स्ट्रेचर आयो, आउँदैछ।
यहाँबाट उहाँहरूलाई उद्धार गरेर, बाढी पीडितहरूलाई उद्धार गरेर सेल्टर भवन, जो बाँकेको राप्तीसोनारी गाउँपालिका वडा नम्बर 3 को सेल्टर भवन, यो भवनमा बाढी पीडितहरूलाई उद्धार गरेर यहाँ ल्याइन्छ। यहाँ ल्याएर उनीहरूलाई कसरी राहत वितरण गर्ने, उनीहरूको स्वास्थ्य कसरी जाँच गर्ने भन्ने विषयमा पनि प्रत्यक्ष जस्तै एउटा सिमुलेसन गरिएको छ,
साथीभाइ या पान्ता भएको वा चोटपट लागेको कोही छ त्यहाँ छुटेको घरतिर के त्यहाँ छुटेको छ भने हामी खोज्न जान्छौँ। सम्झिनुहोस् त छरछिमेकीलाई।
जसमा यहाँका स्थानीय सरकारको पनि प्रतिनिधित्व रहेको थियो।
गाह्रो बनायो है, नआत्तिनु होला, आत्तिने होइन है। यो पानी आउँछ, बाढी आउँछ, त्यसमा हजुरहरूलाई दुःख पर्यो भने के गर्नु पर्यो? समाजमा सहयोग माग्नु पर्यो होइन। तपाईँ हामी सबै छौँ है, एउटै छाता मुनि छौँ हामी एक्लै छौँ भन्ने नठान्नु होला हजुरहरूले है। हामी सबै एउटै छाता मुनि छौँ। तपाईँहरूलाई सहयोग गर्ने के आवश्यक पर्यो, स्वास्थ्य समस्या पर्यो भनेपछि के गर्नु पर्यो? सम्पर्क गर्नु पर्यो, स्वास्थ्य संस्थामा सम्पर्क गर्नु पर्यो। महिला स्वास्थ्य स्वयंसेविका दिदी हुनुहुन्छ, उहाँलाई के
स्थानीय सरकारले पनि त्यहाँ आफूलाई उपस्थित गराएर आफूले गर्ने कामका बारेमा ब्रिफिङ गर्नुभएको थियो।
स्वयंसेविकासँग त स्वास्थ्यको रेकर्ड होला होइन, एकछिन होइन, हाम्रो स्वास्थ्य शाखा होला नि त, वडामा को को हुनुहुन्छ त्यसको डेटा लिएर आउनु। यो त एउटा कृतिम, हामीले कृतिम घटना अभ्यास गरिरहेको छौँ, यहाँहरूले सहयोग गर्नुभएको छ, यसका लागि यहाँहरूलाई धन्यवाद। अब नआउनु पर्ने नहुनु पर्ने दुर्घटना भयो, बाढी आयो, बाढीले हाम्रो घर के भन्छ डुबान हुँदैछ भनेर पहिले नै तपाईँलाई हामीलाई जानकारी भयो, वडालाई जानकारी भयो, अनि पालिकालाई जानकारी भयो, अनि स्थानीय वडाले पालिकाले सबैको जानकारी मार्फत यहाँ के गर्यो भने प्रहरी, सब विभिन्न सङ्घ संस्था अनि कर्मचारी सबै सहयोगमा यहाँहरूलाई हामीले सेल्टर हाउसमा लिएर आएको छौँ। अब यहाँहरू कति पनि अप्ठ्यारो नमान्नु होला। अब के भन्छ बाढी घटिसकेपछि एउटा काम होला। अब यहाँहरूको पहिलो हामीले हेर्ने यहाँहरूलाई सुरक्षित आश्रय स्थल, सुत्केरी महिलाहरू हुनुहुन्छ, कोही छ भने छिमेकी कतै के थियो भने भन्नु, उहाँहरूलाई न्यानो कुराहरू चाहिएला, कपडा चाहिएला, उहाँहरूलाई सङ्क्रमण हुने अवस्था हुन्छ।
यसरी कृतिम घटना अभ्यास सञ्चालन कार्यविधि 2083 अनुसार यो अभ्यास सम्पन्न भएको छ।
अब यहाँनिर धेरै जसो महिलाहरू हुनुहुन्छ, खुलेर कुरा गर्न सक्नुहुन्न उसँग हाम्रो स्वास्थ्य कर्मीसँग भने हाम्रो महिला स्वयंसेविका, महिला स्वास्थ्य कर्मीहरू पनि तपाईँहरूसँग हुनुहुन्छ। यहाँहरूलाई केही अप्ठ्यारो पऱ्यो भने स्वास्थ्यका बारेमा गर्ला। अब अन्य कुराहरू यहाँहरूको खानाको, उद्धारको होइन, वास व्यवस्थापनको चाहिँ हामी तयारी गर्दैछौँ।